बाफ्रे, यो हाम्रो यो जङ्गलको बाटो चाहिँ किन भाइरल नभएको यार? टिकटकरहरू आउनु पऱ्यो क्या यहाँनिर, भाइरल बनाइदिनु पऱ्यो हाम्रो। विशेष गरी आज हामी यहाँ उपस्थिति भएको कारण चाहिँ के हो भने हाम्रो कृष्ण भाइ भोलि हाम्रो चैत 22 गते पूर्वको पशुपतिनाथ भन्ने चिनिने अर्जुनधारा धामबाट चाहिँ उसले यात्रा सुरु गर्दैछ स्केट बुट लगाएर। तपाईँलाई थाहा छ स्केट बुट लगाएर चाहिँ चक्कावाले जुत्ता भनौँ, प्रष्ट रूपमा चक्कावाले जुत्ता लगाएर चाहिँ हाम्रो पूर्वको पशुपतिनाथ धाम अर्जुनधारा धामबाट चाहिँ केदारनाथसम्म उसको यात्रा छ। उसको यात्राको मेन मोटो भनेको चाहिँ हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. आज फेरि तपाईँहरूलाई म नयाँ ठाउँमा लिएर जाँदैछु। ठाउँ त तपाईँले देखिसकेको हुनसक्छ र, तर आजको विषयवस्तु भनेको नै नयाँ छ। सो म अब निक्लिन लागिरहेको छु, यसो मच्चा सच्चा लगाएर आज हाफ प्यान्टमै निस्किने मेरो दाउ छ, किनभने आज गर्मी गर्मी छ, त्यही भएर चाहिँ निस्किँदैछु। यता मेरो छोरो, हेलो ब्रो, के छ खबर?
हेलो, ठिकै छ।
ल म चाहिँ हाम्रो कृष्ण भाइसँग निस्किँदैछु। अलिकति हाम्रो कृष्ण भाइ चाहिँ अब भ्रमणको लागि जाँदैछ हो, र कुन ठाउँ जाँदैछ, कोसँग जाँदैछ, कसरी जाँदैछ भन्ने कुरो चाहिँ म तपाईँलाई अहिले मोटो भ्लगमा अवश्य सुनाउनेछु। ल म चाहिँ रेडी भएँ अब जाने। So let's go, bye bye. ल साथीहरू, म चाहिँ निस्किसकेँ। केस जति नै कोऱ्यो भने हेलमेटलाई उयो बनाइहाल्छ होइन, कुरो बुझ्नु होला। चाहिँ निस्किसकेँ होइन, अब कृष्ण भाइको घर जान्छु, मिलेछ भने अथवा भएन भने म चोकमै बोलाउँछु र कृष्ण भाइलाई लिएर जान्छु। हाम्रो कृष्ण भाइ चाहिँ केदारनाथ ट्राभल गर्दैछ ऊ, स्केट बुट लगाएर केदारनाथसम्मको यात्रा गर्दैछ। सोलो यात्रा हो, एक्लै जाँदैछ। उसको लागि शुभकामना दिनु होला तपाईँहरूले पनि। म चाहिँ चोक आइपुग्न लागेँ, उसलाई फोन गर्छु म यहाँबाट, अनि त्यहाँबाट उसलाई लिएर जानु पऱ्यो। गाडीहरू धमाधम कहाँ छ त कृष्ण भाइ? त्यहाँ नमस्ते टेलरिङमा रहेछ भाइ चाहिँ, त्यहाँ लिन जान्छु म। रोशनजी अहिले आउला फर्केर, रोशनजीलाई फर्केर बिजी हुनुहुँदो रहेछ रोशनजी, अहिले आउँदा भेटौँला नि। ठिकै छ, आइपुग्न आँट्यो आज। नमस्ते ए यहीँ पो त, म पनि कहाँ पुग्न आँटेछु यार टेलरिङ। अँ त्यहीँ छ त्यो भाइ। नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छ।
ठिक छ ल,
होइन, ल्याएर आउनु न, केही हुँदैन सर।
हुन्छ हुन्छ ठिक छ। भर्खर बाइक धोएको त भिजेछ मेरो हाफ प्यान्ट त। नमस्कार, ठिक छ नि?
चाबी फुलको हो।
ए ल, सबै ठिक छ नि?
एकदम ठिक छ सर, ठिक छ।
ल ठिक छ।
ए अन छ।
ल
गोप्रो
शुभकामना, फेरि भोलि पनि भेट हुन्छ होइन।
छ नि त।
उता झन् टाइममा जानु पऱ्यो नि, अरू अरू आइसकेको हुन्छ, हामी आउने जाने ढिलो हुन्छ बरु नि त, उता टाइममै पुग्नु पऱ्यो नि।
ल ल, ठिकै छ, ठिकै छ।
ल हस् लाग्यो।
तपाईँ भर्खर एकछिन म आउँछु।
ल त्यही त देखिँदैन, कहाँ जानुभएको होला? सो साथीलाई आएको बेला भेटघाट गरेर जाँदा त राम्रो हुन्थ्यो। विशाल मार्केटबाट नमस्ते टेलरिङबाट निस्किसक्यो। नमस्ते टेलरिङमा चाहिँ हाम्रो भाइ लाइभमा बसिरहेको रहेछ, KS07 blog. अनि बिहान भोलिको बिहान 8 बजे, टक्क 8 बजे पूर्वको पशुपतिनाथ भन्ने चिनिने अर्जुनधारा मन्दिरबाट, अर्जुनधारा धामबाट ऊ निस्किनेछ। 7:30 भित्रमा उसको गेट टुगेदर छ, बिहान मिटअप छ सबैजनाको। म पनि जानेवाला छु। तपाईँहरूले मेरो भ्लगमा पनि अवश्य देख्नुहुनेछ र उसको भ्लगमा पनि देख्नुहुनेछ। त्यहाँ नमस्ते टेलरिङले पनि अलिकति सपोर्ट गरिदिनु भएको रहेछ। त्यहाँ अलिकति प्रमोसनल कार्यक्रम भइरहेको थियो र सपोर्ट गर्नुभएको रहेछ उहाँले। नमस्ते टेलरिङको प्रोपाइटरलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी केही गर्छु म भन्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ। उहाँले पनि हाम्रो KS07 भाइलाई चाहिँ केदारनाथको यात्रासम्मको लागि केही सपोर्ट गर्नुभएको रहेछ। त्यहाँ यसो कार्यक्रममा सरिक भएर KS07 भाइलाई लिएर चाहिँ म अगाडि बढिरहेको छु। उसको सामान स्केट बुट एक जोडी चाहिँ सुरुङ्गामा रहेछ, अनि त्यो लिएर आउँछौँ हामी। अनि अरू चाहिँ घरमै छ, किनभने हिँडिसकेपछि एक जोडी लिएर मात्रै हुँदैन होइन, स्केट बुट बाटोमा बिग्रिन्छ, के गर्छ, बिग्रियो भने कहाँ बनाउने, कसरी बनाउने, कसले दिने, फेरि त्यो पनि कुरा आउँछ। अनि त्यही भएर चाहिँ एक्स्ट्रा बुटहरू पनि लिएर जानुपर्ने हुन्छ होइन। अब मेसिनहरू कति छ त्यो अनुसारले अब क्रमशः बनाउँदै बनाउँदै जाँदा त राम्रो हुने हो। अब पूर्वदेखि पश्चिम महाकालीसम्म भत्काइदिएको छ यार, अनि बाटो।
1 घन्टाबाट 3 घन्टा लाग्छ जाँदा।
अनि अस्ति हामी उर्लाबारी गएको यार, झन्डै 2 घन्टा लाग्यो, झन्डै 2 घन्टा। जसरी यो कोक ठन्डा छ त्यस्तै ठन्डा ठन्डा दिमाग भएर हाम्रो भाइले चाहिँ केदारनाथसम्म यात्रा गरेर आइपुगोस् र बिचमा उसलाई कुनै पनि प्रकारको तनाव नहोस् होइन, यही म भन्न चाहन्छु।
10,000 रुपियाँलाई नयाँ किन्यो भने थ्री व्हिलर भएको भए सही हुन्थ्यो नि।
जम्माको आठवटा पिस छ यहाँ, 10वटा छ।
10वटा छ, थ्री व्हिलर भएको भए चाहिँ बबाल हुन्थ्यो नि। छ। थ्री व्हिलर
रुङ्गामा यसो खाजा खाँदै खाजा खाइयो अरे बाहिर निस्किने। हाम्रो चाहिँ यहाँ बुट तयार हुँदैछ, will change गरेर यसको एक दुईवटा विलमा प्रब्लम थियो र नयाँ will setup गरिसकेको छ हामी। अब खाजा खाएर हामी बाहिर निस्किन आँटेको छौँ। हाम्रो यो स्केट पार्टनर यता हाम्रो।
भाइ
ल गाइस, हामी चाहिँ सुरुङ्गामा खाजा खायो अरे। हुन त खाना खाएको आधी घन्टा पनि भएको छैन, त्यही पनि खाजासाजा खाइयो अरे। अनि यो चाहिँ सुरुङ्गाको पुल हो। सुरुङ्गाको पुलबाट हामी यता उत्तरपट्टितिर लागिरहेछौँ। जमुनबारी सामुदायिक वन उपभोक्ता समूहले बनाएको गेट रहेछ भन्ने कुरो चाहिँ यहाँबाट प्रष्ट हुन्छ। हामी जे होस् दामी बनाएको छ क्या। 55को क्रुजमा क्रुज गरिरहेको छु होइन, मजाले। हाम्रो KS07 blog भाइ पछाडि बसिरहेछ आनन्दसँगले। स्केट बुटको चक्काहरू नयाँ नयाँ चक्काहरू लगाएर 10वटा चक्का ल्याएको रहेछ। यो स्कुल आइपुग्दा मलाई एउटा याद आउँछ, निर्मल ढुङ्गल भन्ने गाउँको मेरो साथी छ। हुन त अहिले ऊ बसे सरेर सुरुङ्गा गइसक्यो। यो ग्राउन्डमा मैले उसलाई बर्खाको बेलामा बाइक सिकाएको के, यहाँ आएर सिकाएको क्या मैले। त्यहाँदेखि पछाडि यस्तो पर्फेक्ट भयो बाइक होइन, तुफान कुदाउँछ क्या बाइक। जमानामा सिकाएको मैले, उसले सायद बिर्सिसक्यो होला होइन, तर मैले चाहिँ बिर्सेको छैन है साथीहरू। एकदम आनन्दको बाटो छ क्या यो, सनन जङ्गल हो है। केटाकेटीमा यहाँबाट सर आउँथ्यौँ हामी, जङ्गल जान्थ्यौँ दाउरा लिनलाई। तर त्यो बहुत एउटा कहानी जस्तै भइसक्यो। अहिले चाहिँ अलिक थोरै थोरै मान्छेहरू आउनुहुन्छ यताबाट होइन, पानीखोलबाट यताबाट दाउरा खासै आउनुहुन्न। पहिले त आमा यहाँबाट बुटुङटुङ आउने है, अनि यहाँ माथि जाने दाउरा लिएर आउने। बाफ्रे, तल राजगढ घैलाडुबासम्म चकचकीबाट, चकचकी त नजिक हो, घैलाडुबा चकचकी राजगढतिरबाट नै आउनुहुन्थ्यो क्या दाउरा लिनलाई। बाफ्रे, मेलै हुन्थ्यो मेला दाउराको दिन त नि यहाँ त। बेकारमा आएछ नि, भगवान् किन आएछु, के गर्नु पऱ्यो जस्तो लाग्थ्यो दाउरा बोकेर जाँदाखेरि। हालत पत्लै हुन्थ्यो नि त केटाकेटीमा। अहिले त त्यसो हेर्दाखेरि त अब सन्चै छ पहिलेको भन्दा त। स्पिड अलिक कम हुँदै यस्तो दामी ठाउँ छ यहाँनिर है, जङ्गल। बाफ्रे, यो हाम्रो यो जङ्गलको बाटो चाहिँ किन भाइरल नभएको यार? टिकटकरहरू आउनु पऱ्यो क्या यहाँनिर, भाइरल बनाइदिनु पऱ्यो हाम्रो घर बाटो पनि यहाँनिर दामी छ यार। अलिक शीतलमा रोकौँ न। सो गाइज, हामी चाहिँ अहिले दैजोडा जङ्गलमा आएको छौँ। दैजोडा वन एकदम हरियाली छ, सुन्दर छ वातावरण है, एकदम स्वच्छ छ। यो सुन्दर वातावरणमा, स्वच्छ वातावरणमा चाहिँ हामी स्वच्छ हृदय ल्याएर चाहिँ यहाँ उपस्थित भइसकेका छौँ। के को लागि भने हाम्रो कृष्ण भाइ KS07 blog YouTube channel, साथै यो टिकटकमा पनि उसको KS07 नै छ, युट्युबमा पनि छ भने, र हाम्रो फेसबुकमा चाहिँ
हजुर, रोहित स्केटर्स।
रोहित स्केटर्स छ। तपाईँहरूको यहाँ स्क्रिनमा देखिरहनु भएको होला, उसलाई फलो गरिदिनु होला टिकटकमा, अनि उता युट्युबमा सब्सक्राइब गरिदिनु होला। साथै इन्स्टाग्राम पनि त्यही छ हाम्रो, र फेसबुकमा पनि फलो गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी आज हामी यहाँ उपस्थिति भएको कारण चाहिँ के हो भने हाम्रो कृष्ण भाइ भोलि हाम्रो चैत 22 गते पूर्वको पशुपतिनाथ भन्ने चिनिने अर्जुनधारा धामबाट चाहिँ उसले यात्रा सुरु गर्दैछ स्केट बुट लगाएर। तपाईँलाई थाहा छ, स्केट बुट लगाएर चाहिँ चक्कावाले जुत्ता भनौँ, प्रष्ट रूपमा चक्कावाले जुत्ता लगाएर चाहिँ हाम्रो पूर्वको पशुपतिनाथ धाम अर्जुनधारा धामबाट चाहिँ केदारनाथसम्म उसको यात्रा छ। उसको यात्राको मेन मोटो भनेको चाहिँ हाम्रो देशलाई चाहिँ विश्व सामु चिनाउने, यो यात्रा गरेर हाम्रो देशलाई विश्वभरि चिनाउने। हुन त हाम्रो देश अगाडि नै प्रसिद्ध छ अनि संसारको सबैभन्दा अग्लो देश भनेर, किनभने सगरमाथा छ र शान्तिको प्रतीक बुद्ध, गौतम बुद्धको क्षेत्र हो, the light of Asia भनेर। तर पनि अझै पनि यदि कसैले चिन्नुभएको छैन भने यो चिनाउने एउटा माध्यम। र केदारनाथ हाम्रो पशुपति, पूर्वको पशुपति अर्जुनधारा धामबाट चाहिँ फुलबेटी लिएर चाहिँ केदारनाथमा गएर चढाउने र हाम्रो देशलाई चाहिँ सदाको लागि शान्ति पूर्ण बनाइदियोस्, शान्तिपूर्णको गर्ने एउटा भाकल गर्दै र हाम्रो देश तीव्र गतिमा चाहिँ अगाडि बढोस्, विकास होस्, उन्नति होस् र देशमा सदाबार शान्ति छाओस् भन्ने एउटा अटुल भावना लिएर चाहिँ र सम्पूर्णको लागि चाहिँ मनोकामना, उचित मनोकामना र राम्रो मनोकामना गर्दै सबैहरूलाई चाहिँ केदारनाथ हर हर महादेवले चाहिँ सबैजनालाई कल्याण गरून् भन्ने एउटा मोटो लिएर चाहिँ ऊ अगाडि बढिरहेछ। उसको सोलो राइड हुनेछ, राइडै भनौँ यसलाई, यात्रा सोलो यात्रा हुनेछ। ऊ एक्लै सिङ्गल जानेवाला छ र उसलाई बाटोमा विभिन्न प्रकारको अवरोधहरू खडा हुनसक्छ, विभिन्न प्रकारको समस्याहरू हुनसक्छ, जस्तै खानाको समस्या, पानीको समस्या, बस्नेको समस्या हुनसक्छ, आर्थिक समस्या हुनसक्छ। भगवान् हाम्रो पशुपतिनाथ, पूर्वको पशुपतिनाथ, साथै काठमाडौँको पशुपतिनाथ र केदारनाथ जय भोलेनाथले पनि उसलाई सदा साथ दियोस्, सपोर्ट गरून्, साथ दिउन्, त्यो प्रार्थना गर्न चाहन्छु म यसै भिडियोबाट। तपाईँहरूले पनि उसलाई प्रार्थना गरिदिनु होला। हामीले पनि उसलाई केही प्रकारको सहयोग गर्नुपर्छ साथीहरू। म पनि अवश्य सहयोग गर्नेवाला छु। अब सहयोग पनि धेरै प्रकारको हुन्छ, तपाईँहरूले कुन प्रकारले सहयोग गर्नुहुन्छ, जस्तै अब सोसल मिडियामा आएर सहयोग गरिदिनुहुन्छ, एउटा सब्सक्राइब गरिदिनु पनि सहयोग हो, कमेन्ट गरिदिनु, लाइक गरिदिनु पनि सहयोग हो, सेयर गरिदिनु पनि सहयोग हो, टिकटकमा फलो गरिदिनु सहयोग हो, होइन। अनि तपाईँको इन्स्टामा आएर फलो गरिदिनु, फेसबुकमा आएर फ्रेन्ड बनिदिनु, फलो गरिदिनु एउटा सहयोग हो। र साथै अब केदारनाथ गएर आउनको लागि हामीलाई अर्थको पनि कुरा आउँछ, अर्थले पनि हामी सपोर्ट गर्न सक्छौँ। र भोलि हाम्रो 7:30 बजीको, 7 बजीदेखि 8 बजीसम्मको प्रोग्राम छ, तपाईँहरू आउन सक्नुहुन्छ। पूर्वको पशुपतिनाथ भनेर चिनिने अर्जुनधारा धाम, अर्जुनधारा नगरपालिका शनिचरेमा अर्जुनधारा धाम पर्छ। त्यहाँ तपाईँहरू 7 बजीदेखि 8 बजीभित्रमा, 8 बजी त्यहाँबाट ऊ हिँडिसक्छ, त्यो भित्रमा आउन सक्नुहुन्छ। आएर भेटेर उसलाई शुभकामना दिन सक्नुहुन्छ, होइन। शीघ्र स्वस्थ, केही समस्या आयो भने हामी छौँ भनेर सान्त्वना दिन सक्नुहुन्छ। र यसमा हामी क्युआर पनि राखिदिन्छौँ साथीहरू। मेरो स्क्रिनमा तपाईँहरू यता स्क्रिनमा क्युआर देखिरहनु भएको छ, क्युआर स्क्यान गरेर उसलाई केही सहयोग पनि गर्न सक्नुहुन्छ। हामीले आफ्नो स्वच्छ भावना, हृदय सफा राखेर, हृदय खुल्ला राखेर हामी उसलाई सपोर्ट गरौँ, होइन। र उसको मनोकामना पुरा होस् र उसको इच्छा चाहना पुरा होस् र केदारनाथ दर्शन गरेर अवश्य नै सकुशल हाम्रो उसको ठाउँ, उसको गाउँ, उसको घर फर्कियोस् भनेर कामना गरिदिनु होला। यसै भन्दै यसै भिडियोबाट फेरि म तपाईँहरूलाई के भन्न चाहन्छु, प्लिज है उसलाई हेल्प गरिदिनु होला। क्युआर साइडमा छ, होइन। यदि तपाईँहरूको ठाउँ पर्दछ, लोकेसन पर्दछ भने उसलाई भौतिक रूपमा पनि सपोर्ट गर्न सक्नुहुन्छ, जस्तै खाना पिउन बस्नको लागि सपोर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू यो रुटमा पर्नुहुन्न भने केही आर्थिक सहयोग गरेर सपोर्ट गरिदिनु होला। ऊ चाहिँ बिल्कुलै भन्यो भने विदाउट मनी गइरहेछ, साँच्चै नै भन्नु भने, होइन। अब त्यो यात्रा गर्नको लागि हामीले अर्थको एकदमै ठुलो खाँचो पर्छ, तर ऊ विदाउट मनी नै ट्राभल गरिरहेछ। हामीले चाहिँ उसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा फ्री पनि भन्न चाहन्छु, प्लिज यता क्युआरतिर पनि ध्यान दिनु होला, उसलाई सपोर्ट गर्नु होला। उसको यात्रा झापाको कन्काई 8 है, नगरपालिका कन्काई 8बाट चाहिँ साथै उसको मेन स्टार्टिङ भनेको चाहिँ तपाईँको पूर्वको पशुपतिनाथ अर्जुनधारा धामबाट चाहिँ केदारनाथ धामसम्म उसको यात्रा छ। सपोर्ट गरिदिनु होला है। र हजुरहरूले अवश्य सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै हामी यस भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching, bye bye, see in KS07 vlog. Bye bye त भन्ने होइन, तर मेन कुरा के थियो त्योबाट चाहिँ बाई बाई भन्ने, मोटो ब्लगबाट चाहिँ बाई बाई भएको छैनौँ। हामी फेरि फर्किँदैछौँ त्यहाँबाट, दसवटा जङ्गलबाट फर्किँदैछौँ घरतिर। यता रोक्दैछन्, भारी बोक्ने त्यो अटोलाई पनि रोक्यो। स्लिप काटिँदैछ त, स्लिप फाइन हो कि क्या हो? हेभी ट्रकलाई त के हो, चिट काटिँदैछ त, फाइन हो कि के हो? चाहिँ अहिले चार पनि आइसकेको छौँ होइन। दिपेश स्टिकर हाउसमा काम छ अरे भाइको, तर बन्द छ दोकान त। यहाँ हाम्रो भाइ चाहिँ चस्मा किन्ने हेरेर चस्मा हेर्न आएको यहाँनिर। अब चाहियो नि त, ट्राभल गर्दाखेरि धुलो लाग्छ। भोलि भेटौँ ल, ठिक छ, जाऊ ल। ल ल साथीहरू अब लाग्यो है। ल गाइस, फाइनली म घर आइसकेँ होइन। र आजको कार्यक्रम भनेको यति नै हो। हामीले गयौँ, अलिकति भिडियो सुट गऱ्यौँ। भाइको सामान किन्नु रहेछ, तर दोकान बन्द भएको कारणले सामान किनेर घरमा फर्किसक्यौँ र मैले उसलाई घर पनि ड्रप गरिसकेँ। र ऊ एक्लै KS07 हाम्रो कृष्ण भाइ युट्युब च्यानल KS07 Krishna भाइ केदारनाथसम्म एक्लै ट्राभल गरिरहेछ, त्यो पनि स्केट बुट लगाएर। उसलाई विभिन्न प्रकारको हाम्रो सपोर्टहरू चाहिन्छ, तपाईँहरूले पनि उसलाई सपोर्ट गरिदिनु होला। उसको क्युआर अलरेडी मैले हालिसकेको छु, तपाईँले योभन्दा अगाडि देखिसक्नुभयो होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thanks for watching, bye bye, see next vlog,